हाल्ने स्टेजमा होइन, अब होइन यस्तै सोचिरहेको छौँ, काम गर्दै सोच्दै अगाडि बढेको छौँ। अब के राख्ने भन्ने यो ठ्याक्कै थाहा छैन।
भनेपछि पुरै वाटरप्रुफ साथसाथै के हो यो टोटल्ली चेन्ज हो?
त्यो डेकोरेसन गरेर चाहिँ पब्लिकहरू आउने पब्लिकले नि ल है फल्नाले गरे रहेछ र कुरा पनि गरे नि रहेछ, गफ पनि भन्ने होस् भनेर जुङ्गा मसारिराख्ने बस्ने। यो जुङ्गामा मान्छे कोही फिदा नि छ क्या, अनि
फिदा छन् है, पछि लाग्नेहरू छन्।
लाग्छन् अब के केहीको लाग्दो रहेछ, अनि त्यसले नि नपुग्ने रहेछ सोफा मात्रै।
कति लाखको हुने भयो त यो टोटल यो दोहोरी साँझ?
त्यस्तो खालको सोफा हाल्न लाग्यो।
अब चाहिँ
त्यो चाहिँ अब पछि थाहा हुन्छ, पछि तपाईँ जान्न पर्यो, पढाइ नै हुनपर्छ।
एसएलसी पास भए हुन्छ।
हुन त्यति भए त हुन्छ, धेरै पर्दैन।
भनेपछि के छ तेजेन्द्र परियार चाहिँ कति पास? क ख चाहिँ भनिदिनुहोस् न आज,
म यो क ख अलि बिराउँछु होला यार मिलनजी, यसमा नसोधिदिनुहोस्।
ल भनिदिनुहोस् न आज, थोरै भन्नु न ल।
होइन होइन, म बिराउँछु, यो बेकार मलाई त्यसै गाली त गर्छन् गर्छ।
हामीसँग कुराकानीका लागि तेजेन्द्र परियार यानि कलौटे दाई हुनुहुन्छ र उहाँलाई चाहिँ अब पछिल्लो समय धेरै दर्शक श्रोताहरूले चिन्दै आउनु भएको छ।
जुङ्गा बिग्रियो होला फेरि यार।
उहाँको जुङ्गा एकदमै भाइरल छ र अब धेरै दर्शक श्रोताले चाहिँ यो तेजेन्द्र परियारको कति अन्तर्वार्ता लिन्छ, यो मात्र छ कि क्या देशमा पनि भनेर भन्ने गर्छन्। तर अब तेजेन्द्र परियार एउटा राष्ट्रको गहना पनि हो, कलाकार पनि हो र साथसाथै अब सचिनको बाबा भनिसकेपछि त चिर परिचित नाम पनि हो। त्यस अर्थले पनि हामीले अन्तर्वार्ता लिन्छौँ र दर्शक श्रोताहरूले यो पटक चाहिँ ठिक गरेछ, अन्तर्वार्ता राम्रो लिएछ भनेर चाहिँ भन्नुहोस् र कमेन्ट र प्रतिक्रियाहरू चाहिँ राम्रो गरिदिनु हुन चाहिँ हामी अनुरोध गर्दै तेजेन्द्रजीलाई स्वागत गरेँ। नमस्कार,
नमस्कार, धेरै धेरै धन्यवाद छ।
के छ खबर तपाईँको?
ठिक छ मेरो त।
जुङ्गा के हो अलि लामो लामो चुस्स पारेर यो कुन स्टाइल हो खासमा?
अब यो नेपालीहरूको पहिचान हो, स्टाइल त अब के हुनु र, आफ्नो आफ्नो सोकिङको कुरा नि हुन्छ। यो मेरो एउटा गहना जस्तै हो।
किन यो जुङ्गामा चाहिँ के छ? अब तरुनीहरू पछि लाग्ने हुन् कि यो जुङ्गामा, अथवा अन्य केही त्यस्ता कारण छ, के छ?
तरुनी लाग्लान् पछि नै भनेर राखेको त होइन। अब चाहिँ यो अब मलाई चाहिने भएको हुनाले मेरो फेसको लागि होइन, मेरो यसो हुन्छ नि हाउहाउको लागि नै यो चाहिने हो।
के राम्रो नदेखिने भएर हो? दारी काट्दा चाहिँ के छ? तपाईँलाई त कतिपयले त अब नराम्रो पनि भन्छन् दारी।
ए त्यो नराम्रो भन्नेले के भन्ने, म छोरा मान्छे, छोरा मान्छे जुङ्गादारी भएन भने त मजै भएन नि, होइन र?
अनि त्यो लामो चुस्स बनाउनु कारण चाहिँ
यो एकदम मलाई चाहिँ यो राखेपछि सुट हान्छ नि त, त्यही भएर
सुटान्छ। भनेपछि के छ, ह्यान्डसम भन्छन् दाइ?
मलाई चाहिँ जो पनि आउने यो जुङ्गामा चाहिँ जसले पनि मसार्ने गर्नुहुन्छ जहिले होइन, ट्याक्क अनि जुङ्गा मसारिराख्ने बस्ने। यो जुङ्गामा मान्छे कोही फिदा नि छ क्या, अनि
फिदा छन् है, पछि लाग्नेहरू छन्।
लाग्छन् अब केही ठुलो कुरै लाग्दैन मलाई, पछि लाग्छन् भन्ने।
के छ अब पहिलोबाट दोस्रो, दोस्रोबाट तेस्रो चाहिँ के सम्भावना छ त त्यसो भने?
के भन्न खोज्नुभयो, गीत निकाल्ने कि म्युजिक भिडियोको?
गीत पनि, म्युजिक भिडियो पनि, श्रीमती पनि।
त त्यस्ता हावा हावा कुरा प्रश्न नसोध्नुहोस् मलाई। गीतहरू त म जति नि खेल्छु, म्युजिक भिडियो सायद अब मलाई चाहिँ बुढी छोरछोरी भए मान्छेलाई त यस्ता प्रश्न नगर्नुहोस् न यार।
भनेपछि के छ अब अहिलेको भर्खरको हिरो जुन जवानहरू त चारवटा पाँचवटा मर्दले त छवटा नि ल्याउँछ नि भन्ने कुराहरू पनि त आउँछन् नि। तपाईँको पनि त कुनै समय त त्यही कुरा थियो।
त्यस्तो नचाहिने कुरै नगर्नुहोस्। म बरु यो इन्टरभ्यूमा अन्तर्वार्तैमा बोल्दिनँ, मलाई यो कुरो नगर्नुहोस्।
भनेपछि के छ, सुध्रे हो तेजेन्द्र परियार खासमा के हो?
म कहिले बिग्रिएको छु र सुध्रिनेलाई, म सधैँ सुध्रिया त हो नि।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
बिग्रेर हिँडेर देख्नु भएको छ र कतै म?
तर दर्शक श्रोताहरूले त बिग्रेको भन्छन् त तेजेन्द्र परियार।
ए त्यो भन्नेले भन्छन्, त्यो केही नगर्नेहरू, गरेको गरेर आएको रिस गर्नेहरूले भनिरहेको हुन्छन् मलाई।
अनि के छ, तपाईँले त यो दोहोरी त पुरै भाता भुङ्गो पार्नु भएछ त खासमा के छ, यो सामान उठाएर घर लैजान लाग्नुभयो क्या हो?
होइन, अब यो चाहिँ यो पुरै डेकोरेसन अब चाहिँ चेन्ज गरेर यसलाई अलि हेर्ने लायकको बनाउन त तेजेन्द्रको दोहोरीमा गइसके पछाडि राम्रै रहेछ भन्ने टाइपको बनाऊ भनेर त्यो सुरु गरेको। आज 3 दिन भयो बन्द गरेँ। अब बन्द त अब काम गर्ने भएपछि बन्द गर्नै पर्यो, यस्तोमा दोहोरी चलाएर नि भएन। अनि देखिहाल्नुभयो अब यसलाई चाहिँ राम्रो डेकोरेसन गरेर चाहिँ पब्लिकहरू आउने पब्लिकले नि ल है फल्नाले गरे रहेछ र कुरा पनि गरे नि रहेछ, गफ पनि भन्ने होस् भनेर यस्तो चाहिँ मैले गर्न खोजेको राम्रै।
अनि पुरै भाताभङ्गो बनाउनु भएको त यो के गरेर लाग्यो खासमा चाहिँ यहाँ?
अब यो अब अलिकति होइन, अब यो सबै चेन्ज गर्न लागेको, पुरानो सामानहरू हटाउने, अब नयाँ नयाँ हाल्ने होइन, नयाँहरू राम्रो।
के छ भाडातिर नसकेर कहीँ कतै भाग्नु लाग्यो त होइन नि भन्ला नि फेरि धेरै।
अनि त्यो हेर्नु न, भाग्न लागेको हो कि काम गर्न लाग्यो भनेर त यहीँ थाहा हुन्छ त। अनि तपाईँ यो खिच्नु, अनि तपाईँले अनि बल्ल थाहा हुन्छ यो के हो, काम गर्न लागेको कि भाग्न लागेको भन्ने। हामी त्यस्तो गर्छौँ खै। अनि एक दिन काम गर्ने, म सधैँ भागेर हुन्छ त, कसको के चोर्नु नचोर्नु ढाँट्नु के कसलाई के गरेको छ र म भाग्नलाई।
अनि यहाँ के यो के के थप्न लाग्नु भयो यहाँनिर चाहिँ एक्स्ट्रा के हुन्छ अब तेजेन्द्रको दोहोरीमा आइसकेपछि चाहिँ के पाइन्छ नयाँ नौलो?
अब एक्स्ट्रा अब हेरौँ, अब धेरै सोचाइ धेरै छ। अब हेर्दाखेरि अब यसमा केसम्म गर्न सकिन्छ भन्ने सोचाइ, अब ब्याकग्राउन्डमा के हाल्ने स्टेजमा होइन, अब होइन यस्तै सोचिरहेको छौँ, काम गर्दै सोच्दै अगाडि बढेको छौँ। अब के राख्ने भन्ने यो ठ्याक्कै थाहा छैन।
भनेपछि पुरै वाटर प्रुफ साथसाथै के हो यो टोटली चेन्ज हो?
वाटर प्रुफ त पहिला पनि थियो कि, अब यो अलि त्यो यो अलि माथि भएको हुनाले यो साउन्ड प्रुफ हो, वाटर प्रुफ होइन। यो गलत बोल्नुभयो तपाईँले नि होइन। यो साउन्ड प्रुफको लागि डबल गरिदिएको हामीले, किनभने यो अलि हाइटमा छ।
त्यो छ पानी छिर्ने हो कि यहाँ साउन्ड चाहिँ नछिर्ने हो के हो?
तपाईँ उल्टो आवाज कुरा नसोध्नु, यहाँ चाहिँ साउन्ड चाहिँ बाहिर भोल्युमहरू अलि बढी नजाओस् होइन, अब छिमेकीलाई बसेकालाई डिस्टर्ब नहोस् भनेर यसलाई चाहिँ डबल डबल ट्याक्क मिलाएर अलि हाइटको ठाउँमा भएपछि फेरि जान्छ क्या रातिमा भोइसहरू।
अनि के छ यो लगानीको हिसाबले अब कति खर्च हुने देखियो, फेरि अब थप्न पर्ने भयो त त्यो
लगानी त हुन्छ, ए लगभग 3 लाख जति हुन्छ होला अहिलेलाई त, 3-4 लाख
कति जति होला? 3-4 लाख रुपियाँ खर्च गरेर फेरि तपाईँले यसलाई बनाउँदै हुनुहुन्छ।
फेरि खर्च हुन्छ। अब यो पुरै सोफा हाल्नको लागि मात्रै त अब 7-8 लाख रुपियाँ लाग्छ नि।
अब 55 लाखबाट त 60 लाख पुग्ने भयो त यो दोहोरीको त टोटल। अब त
अब यसमा सोफै 7-8 लाखको लाग्दो रहेछ, अनि त्यसले नि नपुग्ने रहेछ सोफा मात्रै।
कति लाखको हुने भयो त यो टोटल यो दोहोरी साँझ अब चाहिँ?
अब त्यस्तो खालको सोफा हाल्न लाग्यो त्यो चाहिँ अब पछि थाहा हुन्छ, पछि तपाईँ आउनु होला, यो पुरै बनाइ आउनु होला होइन, कति लाग्यो भन्ने त्यतिखेर थाहा हुन्छ।
भनेपछि यो सोफाहरू जम्मै चेन्ज गर्ने हो?
यो तयारी एकदम तयारीमा छौँ हामी।
ए भनेपछि व्यापक के छ तेजेन्द्र परियारले धेरै नै कमाए क्या हो पछिल्लो समय दोहोरीबाट?
कमाइ त त्यस्तै हो, ऋणमै हो अझै पनि, त्यही नि गर्दै गएपछि मन बढ्दै जाँदो रहेछ, काम गरौँ अगाडि बढौँ भन्ने हो।
त्यस तपाईँलाई हौसला बढेछ, दोहोरी साँझ चलिरहेछ, तेजेन्द्रलाई माया गरेर यहाँ आइदिनुहुन्छ।
हौसला आइरहेछ, त्यही हो ऋण। एकदम आउन त आउनुहुन्छ होइन, पब्लिकहरू आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ। अब मै गीत गाउने हो, मै नचाउने हो, दर्शकहरूलाई मै हाँसाउने हो होइन। हँसाउँदा स्टेजमा आफै एक्लै यस्तो छ होइन, अरू कलाकारहरू त छँदै हुनुहुन्छ। त्यो भएको हुनाले अब त्यति अब यहाँ चाहिँ त्यस्तै छ, अहिले चलिरहेछ। अब त्यही काम
अनि दाइ के छ अब दोहोरीमा अब तपाईँको करोडभन्दा बढी खर्च जुन करोडको अब हाराहारीमा चाहिँ यो दोहोरी सञ्चालन हुँदैछ, अब यसको लागि अब तपाईँले सोफा पनि अब नयाँ किन्दै हुनुहुन्छ, अनि त्यसको साथसाथै अब तपाईँले स्टाफ पनि थप्न पर्ने हुन्छ होला, अब यत्तिकैमा त हुँदैन होला नि तेजेन्द्रजी?
हुँदैन, धेरै धेरै कामहरू छन्। अब धेरै काम भएको हुनाले अब काम गर्ने मान्छे पनि चाहियो, लेडिजहरू जेन्ट्सहरू होइन, कलाकारदेखि ल्याएर सबै, वेटरदेखि ल्याएर सबै चाहियो, कुकमेनहरू होइन। अब त्यो भएर अलिक कम कम हुनुहुन्छ अहिले चाहिँ। हाम्रो वेटरहरूलाई पनि एकदम वेटरको माग छ यहाँ। अब चाहिँ हामी काम गर्दाखेरि अब हामीलाई जति धेरै स्टाफ भयो त्यति राम्रो हो। फेरि यो दोहोरीहरू यिनी क्लबहरू यस्ता यस्ता हुन्छ नि, अनि चाहिँ जति धेरै स्टाफहरू भयो त्यति राम्रो हो नि।
अनि के छ पहिलाकालाई चाहिँ छोडे हो भने के के हो त?
अब छैन छैन, सबै यहीँ छन् छनलाई। अब कहिले काहीँ त अब बिरामी हुन्छ नि त मान्छे, ठ्याक्कै अड्कालेर राख्न हुँदैन नि त। ठ्याक्कै अड्कालेर राख्यो भने कहिले दुईजना राखेला, दुईजना एकै दिन गीत गाउने केटी बिरामी भइदियो भने अनि अर्को दिन कसले गीत गाउने, दुईजना त सुत्दियो भने त्यस्तो हुन्छ। आलो पालो गर्नको लागि भए पनि गीत गाउने केटी चाहिँ 4-5 चोटि गीत गाउने केटी र अनि हाम्रो तल चाहिँ 4-5 जना जति 5 जना जति वेटर केटीहरू नै हामीलाई चाहिन्छ। अलिकति पढाइ पनि होस् होइन, डकुमेन्टहरू अब जान्न पर्यो, पढाइ नै हुनपर्छ।
कति पढेको हुनुपर्छ यहाँ वेटर गर्न? एसएलसी पास भए हुन्छ।
हुन त्यति भए त हुन्छ, धेरै पर्दैन।
भनेपछि के छ तेजेन्द्र परियार चाहिँ कति पास गरे हो खासमा, के हो पढाइ चाहिँ?
मैले त पढाइ छैन, तपाईँले जतिखेर नि सोध्नुहुन्छ मेरो पढाइ कहिल्यै पनि छैन भन्छु।
अनि तपाईँ अनि स्टाफ चाहिँ पढेको खोज्ने अनि आफू चाहिँ नपढ्ने, त्यो चाहिँ के हो यो खासमा?
यो खासमा के हुन्छ भने अब मैले पढेको भनौँ भने आज धेरै वर्ष अगाडि 20 वर्ष अगाडि पढेर सकेका मान्छे परेँ।
खुलस्त पारिदिनुहोस् न,
अब धेरै अब खासै पढ्न नि पाइएन होइन, अलिअलि त अब नपढ्ने कुरै हुँदैन, अलिअलि त पढियो। त्यही पनि अब त्यस्तो अब अहिले उतिखेरको पढाइ र अहिलेकोमा धेरै फरक हुन्छ नि त, पढाइमा धेरै फरक हुन्छ नि।
के छ फरक चाहिँ खासमा के हुन्छ?
हामी
तपाईँले एबिसिडी पढ्नुभयो होला, क ख पढ्नुभयो होला,
तपाईँ पनि त्यही पढेर त आउनुभयो हो नि त, पहिल्यै क ख नपढिकन तपाईँले त पढ्ने कुरै भएन नि अरू।
अनि कसरी फरक रह्यो त? तेजेन्द्रजीलाई क ख आउँछै आउँदैन खासमा?
मलाई सायद बिर्से पनि हुनसक्छ, फेरि यो तपाईँले कुरा नगर्नुहोस् कि पढाइको होइन भन्न सकिँदैन होला।
एबिसिडी नै आउँदैन तपाईँलाई?
आउँछ किन नआउनु, म त्यस्तो त्यस्तो कुरा नसोध्नुहोस् क्या मलाई।
क ख चाहिँ भनिदिनुहोस् न आज,
म यो क ख अलि बिराउँछु होला यार मिलनजी, यसमा नसोधिदिनुहोस्।
ल भनिदिनुहोस् न आज, थोरै भन्नु न ल।
होइन होइन, म बिराउँछु यो बेकार, मलाई त्यसै गाली त गर्छन् गर्छन् पब्लिकले, त्यही माथि नि गाली गर्ने नगरौँ न।
होइन, यो क ख एबिसिडी भनेर सामान्य कुरा रह्यो त्यो रमाइलोको लागि थोरै।
नर्मल त्यो हो, अब चाहिँ थाहा छ मलाई, छोराले मलाई पढाउँछ भनेपछि बुझ्नु न। अब
अनि के छ छोरोको अहिलेको अवस्था चाहिँ के हुँदैछ?
ठिक छ, ठिक छ, सोझो एकदम सही छ, राम्रो छ।
भनेपछि बिरामी थियो केही समय अगाडि, अहिले निको भएको छ।
अहिले अब तपाईँहरू लागि पर्नुभयो, तपाईँहरूको जे होस् आशीर्वाद लाग्यो, राम्रो भयो, सबै मिलेर उपचार गर्यो, राम्रो भयो। अहिले अब सचिन एकदम ठिक भयो।
भनेपछि निको भएर अहिले चाहिँ के छ अब यो दोहोरी साँझतिर ल्याउने ओर्ने त्यस्तो गर्नुभएको छैन है?
छैन, मैले ल्याएको छैन, अब त्यसले ल्याउनु पर्ने भइसकेको छ, त्यो एकदम सकसकी हुन लाग्छ, धेरै डुलिराख्ने हुन लाग्छ। त्यसलाई चाहिँ अब कहिलेकाहीँ गीत गाउन मन नि लाग्छ नि त स्टेजमा, अनि आएर अनि अब ल्याउने तयारी भोलि त सायद लिन्छु होला म, यो सुरु गरेँ भनेपछि भोलि लिन्छु होला।
ए भोलि ल्याउनुहुन्छ। भनेपछि अब सचिन अहिले अब के छ, बढ्ने ओर्ने के छ, त्यति नै हो कि हाइट के हुन्छ दाइ अहिले अब?
छोरा मान्छे हो, बिस्तारै बढ्दैछ नि त, बढिहाल्छ, उमेर नि गएको छैन, उमेर हुँदैछ भर्खर।